जय मसीह। हजुरहरूलाई फेरि पनि परमेश्वरको राज्यमा स्वागत गर्न लागिराखेको छु। हालेलुया। मलाई आशा छ मेरो प्रिय साथीहरू, विश्वासीहरू, बुबा आमाहरू, भाइ बहिनीहरू, दाइ र दिदीहरू, हजुरहरूलाई फेरि पनि म स्वागत गर्दै परमेश्वरको वचनलाई लिएर आएको छु। र परमेश्वरको वचन जिउँदो छ, साधारण वचन छैन। र तपाईँहरूको समक्षमा यो वचनहरू लिएर आएको कारण चाहिँ आज तपाईँ र हामी पवित्र चित्त रहनु पर्ने एउटा उद्देश्यलाई लिएर आएको छु। हालेलुया। र विशेष गरेर वचनको शिक्षा छ। हालेलुया। पवित्र जीवन बिताउने शिक्षाहरूको बारे तपाईँहरूलाई केही कुराहरू भन्न लागिराखेको छु। हामी विश्वासी जीवनहरूमा पनि कतिपय पवित्र जीवन बिताउने कुराहरूको बारेमा अज्ञान भएको कारणले गर्दाखेरि र विश्वासी जीवनहरूमा पनि धेरै अशुद्धता कुराहरूमा चाहिँ संलग्नता भएको कारणले मानव जाति विश्वासी भित्रै पनि धेरै सङ्कटहरू आइराखेको छ। हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ अनि पवित्र परमेश्वर हुनुभएको कारणले तपाईँ र हामीलाई पनि पवित्र चित्त उहाँले चाहनुहुन्छ। हालेलुया। त्यही भएर आज तपाईँ र हामी पवित्र चित्त रहनुको लागि नै परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई अमूल्य रगतको दाम तिरेर किन्नु भएको छ। हालेलुया। जब जब तपाईँ र हामी पवित्र चित्त रहन्छौँ भने तब तब तपाईँ र हाम्रो जीवनबाट परमप्रभु परमेश्वरले शक्तिशाली कामहरू गर्दै लानुहुनेछ। हालेलुया। जब पवित्र कृत्य तपाईँ र हामीले व्यतीत गर्दैनौँ भनेदेखि तपाईँ र हामीले जति पनि हामीले चिन्ह र चमत्कारको काम गर्न खोज्छौँ भने पनि पवित्र आत्माले तपाईँ र हाम्रो हृदयबाट काम गर्नुहुन्न। हालेलुया। त्यही भएर प्रिय मेरो भाइ बहिनी, बुबा आमा जतिजना हुनुहुन्छ, दाजु भाइ दिदी बहिनी, तपाईँलाई म यही भन्न चाहन्छु, तपाईँ र हामीले पवित्र कृत्य जीवन व्यतीत गऱ्यौँ भने तपाईँ र हाम्रो शरीर पनि अनि तपाईँ र हाम्रो आत्मा पनि स्वस्थ हुन्छ। हालेलुया। हाम्रो परमेश्वरले तपाईँ र हामीलाई स्वस्थ राख्ने प्रतिज्ञा गर्नुभएको छ। त्यही भएर हाम्रो प्रभु येशूले तपाईँ र हाम्रो लागि कलवरी क्रसको वेदीमा आफ्नो ज्यान बलिदान दिनुभएको छ। त्यति मात्र काउरा काटिनलाई, मारिनलाई, सेरिनलाई, उन कत्राउनलाई तयार भएको थोमा जस्तो भइकन उहाँ क्रसमा तपाईँ र हाम्रो निम्ति बलिदान हुनुभएको छ। बलिदान हुनुभएको कारणले गर्दा आज तपाईँ र हामी उहाँको रगतको प्रेम र मायाले गर्दा हामी पापबाट मुक्त भएका छौँ। पापबाट हामी मुक्त भएका छौँ। हामी छुटकारा पाएका छौँ। हामी विश्वासीले प्रभु येशूको नाउँमा हामी विश्वास गर्दछौँ, हामी उहाँमा समर्पित गर्दछौँ भने उहाँले तपाईँ र हामीलाई छुटकारा गर्ने प्रतिज्ञा गरिसक्नु भएको छ। हालेलुया, हालेलुया। तर प्रिय साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आमा बुबाहरूलाई म यही भन्न चाहन्छु, तपाईँ र हामीलाई त्यतिले मात्रै पुग्दैन। यो संसारमा तपाईँ र हामीले शरीरमा बाँचेका छौँ र यो शरीरमा बाँचुन्जेल तपाईँ र हामीलाई यो शरीरमा पनि शान्ति र समृद्धि चाहिन्छ, आनन्द चाहिन्छ, शरीरको स्वास्थ्य हामीलाई चाहिन्छ। शरीरको स्वास्थ्य रहनुको लागि नै तपाईँ र हाम्रो भित्र हुने पवित्र आत्मालाई हामी स्वास्थ्य स्थान दिन्छौँ भने हाम्रो पवित्र आत्माले हाम्रो शरीरलाई स्वास्थ्य राख्नुहुनेछ। हालेलुया, हालेलुया। जब स्वास्थ्य रहन्छौँ, निरोगी रहन्छौँ, स्वास्थ्य रहन्छौँ, हामी शक्तिशाली भएर रहन्छौँ। हालेलुया। र तपाईँहरूको समक्षमा केही वचनहरू, कलसी 3 वचनहरू म लिएर आउँदैछु। कलसी 3:1 भनेको छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुराको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। हामी सबैले भन्छौँ ख्रीष्टसँग जी उठाइएका छौँ। हालेलुया। अनि ख्रीष्टसँग जी उठाइएका भएर मात्र हामीलाई पुग्दैन।
यहाँ अर्को कुरो के भनिएको छ भनेदेखि, यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भन्ने कुरो तिमीहरूले विश्वास गर्छौ भने तिमीहरूले तलका कुरा होइन, माथिका कुराहरूको ध्यान देऊ। हालेलुया। माथिका कुराहरूको खोजी गर। हामी मानव जातिले खोजी धेरै हामी गर्छौँ, तपाईँ र हामीले खोजी हामीले गरि नै राखेका छौँ, तर वास्तवमा तपाईँ हामीले माथिको कुरोलाई खोजी गरेका छैनौँ। हामीले तल संसारमा भएका अमूल्य चिजहरूको खोजी गरिराखेका छौँ। त्यो खोजमा धेरै मानिस जातिहरू मुसाको दौडमा दौडिराखेका छन्। हालेलुया। शान्ति छैन, आनन्द छैन, थाकिराखेछन्, पसिना झरिराखेका छन्, धेरै दुःख कष्टहरूमा फसिराखेका छन्। संसारका कुराहरू खोजी गरेको कारणले गर्दाखेरि थाकेका छन्, रोगी भएका छन् र संसारको कुराहरू पाएर पनि थुप्रा थुप्रा थुपारिराखे तापनि संसारको कुराले आनन्द र शान्ति दिएको छैन। हालेलुया। किनभने संसारको कुरोले तपाईँ र हामीलाई आनन्द दिनु भएदेखि हाम्रो परमप्रभु परमेश्वरले उहाँको एकलौटी पुत्र प्रभु येशूलाई तपाईँ र हाम्रो लागि पठाउनुहुन्थेन। हालेलुया। तर संसारको कुरोले शान्ति र आनन्द नदिने भएको कारणले शान्ति र आनन्द हाम्रो परमप्रभु परमेश्वरलाई थाहा भएको कुरो हामी तपाईँलाई आवश्यक छ भन्ने कुरा उहाँलाई थाहा भएको कारणले गर्दा उहाँले आफ्नो आफ्नो एकलौटी पुत्र भएर पनि उहाँले आफ्नो काखमा राख्नु भएन, तर तपाईँ र हाम्रो लागि दिनुभयो। त्यही कारणले आज उहाँसँग हामी जी उठेका छौँ भन्ने हामी विश्वास गर्छौँ भने तलका कुरा होइन, तर स्वर्गको कुराहरू खोज, माथिका कुराहरू खोज भनेर आज परमेश्वरको वचनले भनिएको छ। हालेलुया। संसारको कुरा खोज्दा खोज्दै खोज्दा खोज्दै नरकको पासमा धेरै मानिसहरू परिसकेका छन्। आत्मा त नरकमा फ्याँकिन्छन् फ्याँकिन्छन्, तर शरीरमा पनि दुर्बलता भएर गइराखेका छन्, बिमारी कठिनले सताइराखेका छन्। संसारमा मिहिनेत गरेर पसिना बगाएका सम्पत्तिहरूले पनि बिमारी ठिक भएको छैन। हालेलुया। दुनियाँभरि सम्पत्ति दिन्छु भनेर भनिराखेका हुन्छन्, तर वास्तवमा त्यो सम्पत्तिले त्यो रोग व्याधाहरू निको हुँदैन। हालेलुया, हालेलुया। मैले केही दिन अगाडि एउटा न्युज मैले पढिराखेका थिएँ। चाइनामा एउटा क्यान्सरले पक्रेको व्यक्ति क्यान्सर पेसेन्ट रहेछ। अब त्यसको लास्ट स्टेज पुगिसकेको रहेछ। त्यो धनी मान्छे रहेछ। डाक्टरकोमा गएर उसले करोडौँ रुपियाँहरू दिन्छु भनेर प्रतिज्ञा गरिराखेको थियो। म सारा सम्पत्तिहरू तपाईँलाई दिन चाहन्छु, तर यो क्यान्सर बिमारीबाट मलाई निको बनाउनुहोस्। तर त्यहाँ डाक्टरले भनेको छ, होइन, अब लास्ट स्टेज भइसकेको छ, अब उपाय लाग्दैन। अनि त्यो समयमा त्यो करोडौँ रुपियाँ कोही काम लागेको छैन। त्यही भएर प्रिय, संसारको कुरोहरूमा ध्यान नदिनुहोस्। संसारको कुराहरूले आनन्द र शान्ति दिँदैन, छुटकारा दिँदैन। त्यही भएर आज तपाईँ र हामीले स्वस्थ जीवन हामीले बाँच्न चाहन्छौँ भनेदेखि माथिको कुरोमा हामीले ध्यान लाउनु पर्ने समय आइसकेको छ। हालेलुया। संसारको अन्त आइसकेको छ। तपाईँ र हामीले दुनियाँबाट थुपारेर पनि त्यो तपाईँ र हाम्रो लागि 5% पनि प्रयोगमा आउँदैन। हालेलुया। तर त्यो त्यत्तिकै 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 दुःख कष्टमा कमाएको सम्पत्ति त्यत्तिकै संसारमा थुप्रिएर सडिएर जान्छ। हालेलुया। तपाईँ र हामीले गर्नुपर्ने भन्ने कुरो चाहिँ तपाईँ र हाम्रो लागि हो। परमेश्वरले आफ्नो आफ्नो भाग दिनुभएको छ, त्यो आफ्नो आफ्नो भागमै हामी सन्तुष्टि रहनुपर्ने हुन्छ। कुनै व्यक्तिले मिलियन मिलियन पाउँछन्, ठिकै छ, उसको लागि त्यो एउटा भाग हो। तर तपाईँ र हामीले जति भाग पाएको छौँ त्यो परमेश्वरले दिनुभएको भाग तपाईँ र हामीबाट कसैले पनि खोज्दैन। हालेलुया। तर तपाईँ र हामीले धेरै मिहिनेत गर्छौँ, धेरै दुःख कष्ट गरेर सम्पत्तिको प्रति हामी भाग्छौँ र दौड्छौँ र त्यो दुःख र कष्टले कमाएको सम्पत्ति चाहिँ छोडेर पनि लान्छ, चोरले पनि चोर्छ, लुट्नेले पनि लुट्छ। यस्ता विभिन्न कुराहरू हुन्छ। अशान्ति र पीडाले अझै सताएर जान्छ। त्यही भएर यहाँ भनेको छ, माथिको कुराको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ। हालेलुया, हालेलुया। त्यही भएर प्रिय, आज तपाईँ र हामीले उहाँलाई खोज्नुपर्ने हुन्छ। हालेलुया। उहाँलाई खोज्नुपर्ने हुन्छ। उहाँको सँगसँगै तपाईँ हामी रहन्छौँ भने उहाँले तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले प्रेम गरिसक्नु भएको छ, अझै उहाँले प्रेम गर्नुहुन्छ, अझै उहाँले दया गर्नुहुन्छ। हालेलुया। दया र प्रेममा तपाईँ र हामीले उहाँसँग मग्न भएर हामीले बस्ने अवसरहरू हामीले पाउन सक्छौँ। Hallelujah, praise the Lord, hallelujah. अर्को कुरो के लेखेको छ भने 2मा, माथिको कुरामा मन लगा, पृथ्वीमा भएका कुरामा होइन। एक्ज्याक्टली हो, आउँदो समय आइसकेको छ। धेरै मानव जातिले दर्शनमा देखेका कुराहरू पनि बताइराखेका छन्, बाइबलमा पनि लेखिएको छ, बाइबलमा पनि पढिराख्नु भएको छ। हुनसक्छ तपाईँले बाइबलको वचनबाट पढेर तपाईँलाई अविश्वास लाग्यो होला, तर धेरै अगमवक्ताहरूले बोलिराखेका छन्। आजको नयाँ नयाँ करारको अगमवक्ताहरूले पनि धेरै बोलिराखेका छन्, आउँदो समय आइसकेको छ। हालेलुया। अनि धेरै जो केवल धेरै के भन्छ, धेरै जो मानिसहरूले अहिले स्वर्ग र नरकको बारेमा पनि देखिसकेका छन्, बोलिसकेका छन्। कतिपय मानिसहरूले ती कुराहरू विश्वास गर्दैनन् होलान्, तर त्यो स्वर्ग र नरक पनि त्यतिकै अवश्य देखाइएको होइन। त्यो चाहिँ परमेश्वरले त्यो व्यक्तिलाई प्रेरणाको माध्यमद्वारा देखाइएको कारणले उसले पनि स्वर्ग र नरक देखेको छ। अनि देखेको कुरो यस संसारमा आएर उसले गवाही दिँदाखेरि धेरै मानिसहरूले रिजेक्टेड गरेका छन्। हालेलुया। समय आइसकेको छ, समय आइसकेको छन्। प्रभु येशूको दोस्रो आगमनको समय आइसकेको छ। तुरहीको आवाजमा स्वर्गदूतहरूको भिडमा जो रथमा चढेर हाम्रो प्रभु येशू तुरहीको ठुलो आवाजलाई फुकेर यहाँ आउन लाग्नु भएको छ। त्यो समयमा जो तयारी छ उठाइने छ, छैन छोडिने छ। अनि त्यति मात्र होइन, संसारमा छोडियो भनेदेखि त्यो चाहिँ आगो र गन्धकको भागी हुनेछ। हालेलुया। यो कुरो बाइबलमा लेखेको कुरो छ। बाइबलमा लेखेको कुरो अनुसार तपाईँ र हामीले विश्वास गर्नुपर्ने हुन्छ। हालेलुया। यो एउटा पवित्र बाइबल, यसलाई चाहिँ हामी विश्वासीहरूले पनि एउटा इतिहास मात्र मानेका छौँ। यो त्यो बेला भएको हो भन्ने कुरो धेरैहरूले भन्ने गर्दछन्, तर वास्तवमा यो बाइबलले भनेको 100% पुरा हुँदै गएको छ। यो बाइबलमा भनेको कुरो महामारीले सताउनेछ, महामारीले नष्ट गर्नेछ। साँच्चै नै कोरोनाको समयमा तपाईँ र हामीले हेरिसकेका छौँ। डाक्टरको काम आएन, औषधिको काम आएन, सम्पत्तिको काम आएन, त्यो तपाईँ र हामीले हेरिसकेका छौँ। त्यही भएर हाम्रो प्रभु परमेश्वरको पवित्र वचनमा कलसी 3:2 भनेको छ, माथिको कुरामा मन लगाऊ, पृथ्वीको कुरामा होइन। पृथ्वीको कुरा पृथ्वीमै रहन्छ, माथिको कुरो माथि नै रहन्छ। हाम्रो गन्तव्य माथि हो भने हामीले माथिको लागि तयार हुनुपर्ने हुन्छ। हालेलुया। सबैले भन्छ म माथि नै जान्छु, सबैले भन्छ, पापी अपराधी हतियाराले पनि भन्छ माथि नै जान्छु, तर वास्तवमा त्यो न्याय गर्ने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वरले न्याय चाहिँ त्यो बेला गर्नुहुन्छ, माथि जाइन्छ कि तल जाइन्छ। हालेलुया। माथि जाइन्छ भने हामी आनन्द र शान्तिमा हामी परमेश्वरको महिमा र आराधना गर्दै हामी परमेश्वरको छेउछाउमा हामी टहल्दै हामी बस्ने मौका पाउँछौँ, जहाँ चाहिँ दुःख र कष्ट छैन, जहाँ चाहिँ सतावट छैन, जहाँ हर प्रकारको रोग व्याधा छैन, कुनै प्रकारको चिन्ताहरू छैन त्यो ठाउँमा। हालेलुया। त्यो ठाउँ चाहिँ स्वर्ग हो भनेर भनिएको छ। तर जहाँ नरक छ, किरा मर्दैन, आगो निप्दैन, अनि आत्मा मर्दैन भनेर भनेको छ। अनि अनन्त अनन्त आत्मा मर्दैन, तर त्यो आगोले अनन्त अनन्त त्यो आत्मालाई जलाइराखेको हुन्छ, त्यो किराले पनि खाइराखेको हुन्छ, ताकि त्यो ठाउँमा मृत्युलाई खोज्दाखेरि पनि पाउँदैनन्। अनि त्यस्तो ठाउँमा जानुको लागि तयार भएका छौँ कि या माथि आनन्द र शान्तिको ठाउँमा जान तयार भएका छौँ?
हामी संसारमा बसेर आफ्नो दिमाग, टेक्निक, ट्यालेन्ट लगाएर हामी आफ्नो अन्दाजमा हामी भनिराखेका हुन्छौँ, यसले बकवास गर्यो, स्वर्ग नरक देख्ने यसले बकवास गर्यो, यसले भावनामा भन्यो, अगमबानी बोल्नेहरूले यसले भावना र यसले मनले भन्यो। यस्ता विभिन्न प्रख्यात कुराहरूले रिजेक्टेड गरेको छ परमेश्वरको योजना, परमेश्वरको बोलावटलाई, परमेश्वरको प्रेमलाई, उहाँको बोलावटलाई जब रिजेक्ट गरेको छ। हालेलुया। अब यो रिजेक्ट गरिएको यसको नतिजा छिट्टै आउँदैछ। हालेलुया। धेरै अगमवक्ताहरूले भनिसकेका छन्, आउँदैछ, ऱ्याप्चरको समय आउँदैछ, दोस्रो आगमन हुँदैछ। हाम्रो प्रभु येशूको दोस्रो आगमन हुँदाखेरि अब संसारमा के कस्तो हुन्छ त्यो उहाँ परमेश्वरलाई थाहा छ। हालेलुया। यो पवित्र बाइबलबाट बोलिएको वचन नै पुरा हुन्छ। हालेलुया, हालेलुया। किनभने यो वचनमा लेखिएको कुरो तपाईँ र हामीले एउटै वर्ड्स पनि हामीले फ्याँक्न सक्दैनौँ, एउटै वर्ड्सलाई पनि यो बाइबलबाट हामी निकालेर फाल्न हामी सक्दैनौँ। त्यो परमेश्वरको प्रेरणाद्वारा, पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको वचन पुरा हुनेछ। हालेलुया। अब पुरा हुनका लागि समय आइसकेको छ प्रिय। त्यही भएर म परमेश्वरको वचनबाट तपाईँहरूलाई यही आश्वासन दिन चाहन्छु, तपाईँ र हामीले तलका कुरालाई होइन तर माथिका कुरालाई खोजौँ। जहाँ प्रभु येशू हुनुहुन्छ उहाँलाई खोजौँ। यदि प्रभु येशूसँग तपाईँ र हामी नजिक छौँ भने हाम्रो प्रभु येशूले तपाईँ र हाम्रो लागि कति माया गर्नुभएको छ। उहाँले तपाईँ र हाम्रो लागि त बलिदान दिनुभएकै छ, त्यति मात्र होइन, उहाँले तपाईँ र हाम्रो लागि यूहन्ना 14:16 पदमा हेर्नुभयो भने हाम्रो सहायक पवित्र आत्माको लागि पनि पिता परमेश्वर पितामा उहाँले प्रार्थना गरिदिँदै हुनुहुन्छ। हालेलुया। हामीलाई यस ठाउँमा सहायक चाहिएको छ, हामीलाई माथि स्वर्गमा चाहिँदैन। हाम्रो प्रभु येशूलाई पनि सहायक यस संसारमा र शरीरमा आउँदाखेरि चाहिएको थियो। त्यही भएर परमेश्वरले प्रेरित 10:38 पद अनुसार पवित्र आत्माले नासरतको राजा येशू ख्रीष्टलाई अभिषेक गरिएको थियो। हालेलुया। त्यो समय हाम्रो प्रभु येशूले पनि पवित्र आत्माको सहायक पाउनु भएको थियो। आज हाम्रो प्रभु येशूलाई थाहा छ तपाईँ र हाम्रो लागि सहायक आवश्यक छ। त्यही भएर तपाईँ र हाम्रो प्रभु येशूले पनि प्रार्थना गरिदिँदै हुनुहुन्छ। के तपाईँ र हामी प्रभु येशूको नजिक जाँदैछौँ, प्रार्थना गर्दैछौँ, विश्वास गर्दैछौँ? यदि विश्वास गर्छ भने प्रभु येशूले तपाईँ र हाम्रो लागि प्रार्थना गरिदिनु हुनेछ अनि तपाईँ र हाम्रो लागि उहाँले सहायक पठाइदिँदै हुनुहुन्छ। हालेलुया। जब उहाँले सहायक पठाउनु भएको छ भने तपाईँ र हाम्रो जीवनबाट पनि चिन्ह र चमत्कारको काम हाम्रो पवित्र आत्माले गर्न सक्नुहुनेछ। हालेलुया। अनि त्यही भएर तपाईँ र हामीले ती पवित्र आत्माको सहायक प्राप्त गर्नुको लागि र यस दुनियाँमा हामीले सुख समृद्धि र शान्तिमा रहनको लागि र स्वर्गीय स्थानको सम्भागीको लागि हामीले माथिका कुराहरूलाई नै ध्यान दिनुपर्ने समय आएको छ। माथिको कुराहरूलाई नै खोज्ने समय आएको छ। हालेलुया। जब माथिको कुरो तपाईँ र हामीले खोज्छ भने तपाईँ र हामीले पाउँछौँ। मत्ती 7:7 लेखिएको छ, खोज पाउनेछौ, घचघच्याउ तिम्रो लागि खोलिनेछ, माग कसैले दिनेछ। हालेलुया। आज जब प्रभु येशूसँग प्रार्थना गरेर हामी खोज्छौँ, घचघच्याउँछौँ, माग्छौँ भने तपाईँ र हामीले नपाउने कुरो केही पनि छैन प्रिय, पाउन सक्छौँ। अनि अर्को कुरो के छ भन्दाखेरि 3 लेखेको छ, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो तिम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौँ। हालेलुया। हाम्रो प्रभु येशूको साथमा यदि तपाईँ र हामीले विश्वास गर्यौँ भने हामी ख्रीष्टसँगै मरेका छौँ, हामी ख्रीष्टसँगै गाडिएका छौँ, ख्रीष्टसँगै हाम्रो प्रभु येशू ख्रीष्टसँगै क्रसमा पनि हामी टाँगिएका छौँ। यदि हाम्रो ख्रीष्ट प्रकट हुनुहुन्छ भने तपाईँ र हामी पनि प्रकट हुनेछौँ। हालेलुया। हाम्रो प्रभु येशू प्रकट हुनेछ, महिमामा प्रकट हुनुहुन्छ भने तपाईँ र हामी पनि प्रकट हुनेछौँ उहाँको सँगसँगै। हालेलुया। अर्को कुरो के छ भन्दाखेरि 5 लेखिएको छ, यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, तिनलाई मार। हालेलुया। संसारको स्वभावका कुराहरू तिनलाई मार। हालेलुया। एकदम ठुलो कुरो भनेको छ। यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। हालेलुया, हालेलुया। संसारको स्वभावका कुराहरू, कसैलाई निच ठान्ने, कसैलाई नराम्रो ठान्ने, या कसैको वचनलाई विपरीत कुरो मान्ने, अनि यस्ता विभिन्न कुरोहरू, अनि आफ्ना भाइलाई प्रेम नगर्ने, अनि आज्ञालाई पालन नगर्ने, मै हो यस दुनियाँको मालिक, यस्ता विभिन्न कुराहरू हुन सक्छ। अनि त्यति मात्र नभएर अनैतिकता, धेरै धेरै घिनलाग्दा कुराहरू छन्, यो संसारका कुराहरू छन्। यो संसारका कुराहरूको अभिलाषालाई तपाईँ र हामीले मार्नुपर्ने हुन्छ। यो कुरोहरूलाई हामीले भुल्नुपर्ने हुन्छ। यदि यो कुरोलाई हामी भुल्छौँ भने तब मात्र हामी ख्रीष्टसँग प्रकटीकरण हुनेछौँ, ख्रीष्टसँग जी उठ्नेछौँ। हालेलुया, हालेलुया। धेरै कुरोहरू तपाईँ र हामीले भुल्नु पर्नेछ। संसारको राम्रा राम्रा चिजहरू, यो धेरै कुराहरू हामीले भुल्नु पर्नेछ। आज परमेश्वरको चरणमा हामी बस्नको लागि, चरणमा पुग्नको लागि, उहाँको सँगसँगै रहनको लागि, स्वर्गीय स्थानको सम्भागी हुनको लागि दियाबलसले लोभ्याएका कुराहरूमा हामी लोभिनु हुँदैन, लोभिनु हुँदैन। यदि तपाईँ र हामी दियाबलसले लोभ्याएका कुराहरूमा चाहिँ हामी लोभिन्छौँ भने माथिका कुराहरूमा हामी ध्यान लाउँदैनौँ अनि सँगसँगै हामी माथिको स्थान प्राप्त गर्न सक्दैनौँ। लाजरस र धनी मानिसको कहानी तपाईँले हेर्नुभयो भने स्पष्ट कुरा छ। लाजरस धनी मान्छे, धेरै मिठा मिठा कुरा खान्थ्यो, राम्रो राम्रो लुगा लाउँथ्यो, सुकिलो थियो, ऊ मजाले बस्थ्यो, ठिक छ, उसको जग्गामा छ, तर परमेश्वरको महिमा गर्थेन, परमेश्वरको चरणमा जाँदैन थियो, ऊ संसारको कुरामा मग्न थियो। तर लाजरस दुखी थियो, उसलाई खाना पनि धेरै धौधौ थियो, त्यही भएर उसलाई परमेश्वरमा चाहिँ हरेक समय नजिक थियो अनि परमेश्वरसँग प्रार्थना गर्ने गर्थ्यो। त्यही भएर लाजरस मरेर गयो, अब्राहमको काखमा स्वर्गीय दूतहरूले राखेर स्वर्गीय स्थानको खोजीको लागि त्यो स्थान पाएको छ। अनि त्यसै गरी धनी मानिस पनि मरेर गयो, तर धनी मानिस चाहिँ के भयो तपाईँले बाइबलबाट हेर्न सक्नुहुन्छ, मट्टीमा गाडियो। अनि धनी मानिसले आत्माबाट माथि अब्राहमको काखमा लाजरसलाई कति आनन्दसँगले बसिरहेको देखेको छ। अनि त्यो धनी मान्छे चाहिँ त्यो नरकको कुण्डको आगोमा जलिराखेको छ। आइया आथा, आइया आथा, यस्तो विभिन्न कुराहरूको आवाजमा ऊ सत्य कराइराखेको छ, ऊ सत्यको कारणले चिच्याइराखेको छ। त्यतिखेर माथि हेर्दाखेरि अब्राहमको काखमा लाजरसलाई देख्छ अनि त्यतिखेर भन्छ, अब्राहम, त्यो लाजरसलाई पठाइदिनुहोस् न, त्यसको एउटै औँलाले पानी चोबेर एकै थोपो मेरो मुखमा हालिदियोस्, म यहाँ आगोले जलिराखेको छु, किरोले मलाई खाइराखेको छ, म सहन सक्दिनँ भनेर धनी मान्छेले चिच्याइराखेको छ। हालेलुया। संसारको अवधि धेरै भनेको धेरै 120 वर्ष, उत्पत्तिको पुस्तकले भने अनुसार, भजनको पुस्तकले भने अनुसार 70 साल मात्र हो प्रिय साथी हो।
यदि तपाईँ र हामीले 70 सालमा परमेश्वरलाई खोजी नगरेर संसारका कुरा खोजिरह गरेर दुनियाँ थुपार्ने कोसिस हामी गर्छौँ भने धनी मान्छे जस्तो तल हामी जलेर तडपिरहनु पर्ने अवस्था हुन सक्छ। लाजरस परमेश्वरमा नजिक थियो, प्रार्थना गर्ने व्यक्ति थियो। धेरै मान्छेले त्यसलाई घिनाएको थियो। आज पनि धेरै मानिसहरूले प्रार्थना गर्ने व्यक्तिलाई घिनाइराखेका हुन्छन्। प्रिय, त्यो गल्ती नगर्नुहोस्, त्यो गल्ती नगर्नुहोस्, त्यो इन्सल्ट नगर्नुहोस्। परमेश्वर पिता अन्य व्यक्तिको पनि हो र विश्वासीको पनि हो। हामी सबैको मालिक परमेश्वर एउटा हुनुहुन्छ। उहाँले न्याय गर्दाखेरि हामी तपाईँ सबैको गर्नुहुनेछ। अन्य रिलिजनको पनि गर्नेछ, हाम्रो इसाईको पनि गर्नेछ। अनि त्यही भएर तपाईँ र हाम्रो मालिक एउटै हो। अनि तपाईँ र हाम्रो मालिकको हरेक योजनालाई चाहिँ हामीले इन्कार नगरौँ। यदि इन्कार गर्छौँ भने तपाईँ र हामी धनी मान्छे जस्तो तडपिनु पर्ने हुन्छ। संसारमा धेरै छैन, संसारको समय धेरै छैन। 120 वर्ष पनि धेरै होइन, 70 वर्ष पनि धेरै होइन। 70 वर्षमा तपाईँ मरिमेट्नुहुन्छ। रिस गर्नुहुन्न, आनन्द गर्नुहुन्न, परमेश्वरलाई एक मिनट घुँडा टेकेर धन्यवाद भन्नुहुन्न, प्रशंसा गर्नुहुन्न, अनि स्वर्ग चाहिँ तपाईँले चाहियो भन्नुहुन्छ। अनि धेरै मानिस जातिहरूले के गर्छन् भन्दाखेरि धाम, धेरै यस्तो मठ मन्दिरमा, यस्तो विभिन्न प्रकारका संस्थाहरूमा अनि अर्पणहरूमा धेरै रुपियाँ पैसाहरू थुपारेर दिइराखेका हुन्छन्। प्रिय, त्यो धन सम्पत्ति त्यो ठाउँमा थुपारेर तपाईँ स्वर्ग जाने बाटो बन्दैन। परमेश्वरसँग जब तपाईँ नजिक हुनुहुन्छ तब मात्र तपाईँको मार्ग खुलिनेछ। परमेश्वरले भन्नुभएको छ, हालेलुया, यूहन्ना 14:6 भनेको छ, म सत्य मार्ग हुँ स्वर्गको लागि, म बाहेक उहाँ हाम्रो पिता परमेश्वर कहाँ पुग्न सक्ने कोही क्षमता, कोही बाटो छैन। पढ्नुहोस् यूहन्ना 14:6 पदमा, सारा जातिहरूले म स्वर्ग जान्छु मात्र भनिराखेका छन्, तर स्वर्ग जाने मार्ग चाहिँ के हो अनि कहाँबाट गइन्छ भन्ने कुरो निहालेका छैनन्। त्यही भएर प्रिय याद गर्नुहोस्, हालेलुया, धन्यवाद दिन्छु, किनभने परमेश्वरले अति माया गर्नुभएको छ। तपाईँ र हामीलाई साधारण माया होइन, यति ज्यादा माया र प्रेम गर्नुभएको छ। यो प्रेममा तपाईँ र हामी हरेक पल पौडी खेलिराख्नु पर्ने, स्विमिङ गरिराख्नु पर्ने हुन्छ। हालेलुया, स्विमिङको आनन्द अलग्गै हुन्छ। हालेलुया, हालेलुया। अनि स्विमिङ खेल्न पनि जान्नुपर्ने हुन्छ, अनि खेल्न जान्ने भने त्यसको आनन्द अलग्गै हुन्छ। हालेलुया। अनि अर्को कुरो के छ भन्दाखेरि, तर अब यो तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बानी। अनि 9मा भनेको छ, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चाल समेत तिमीहरूले त्यागेका छौ। 10मा भनेको छ, नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ता को रूप अनुसार ज्ञानमा नयाँ नयाँ भइरहेको छौ। हालेलुया। हामी विश्वासी भएको कारणले जति पनि हामीले क्रोध, डाह, निन्दा यस्ता विभिन्न कुराहरू हामीले त्यागिसकेका छौँ। त्यही भएर प्रिय, आज हामी विश्वासी भएर तपाईँ र हामीले एक आपसमा निन्दा र क्रोध यस्ता विभिन्न प्रकारका क्रिटिसाइज हामीले बन्द गर्नुपर्ने हुन्छ। हामीले बन्द गर्नुपर्ने हुन्छ। हामी चाहिँ कोसँग छौँ भन्दा हामी परमेश्वरसँग छौँ। परमेश्वरले भन्नुभएका कुराहरूलाई चाहिँ हामीले पक्रिनु पर्ने हुन्छ। हालेलुया।
यी सबै कुराहरू तपाईँ र हामीले त्याग्नु पर्ने हुन्छ, किनभने तपाईँ र हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दा हामी नयाँ रूप धारण गरिसकेका छौँ। अझै पनि कतिपय हामी विश्वासीहरूले एक दुस्रोलाई हामी क्रिटिसाइज गर्दछौँ, फल्ना यस्तो, फल्नाको सेवकाई यस्तो, यस्ता विभिन्न कुराहरू हामी गर्दछौँ। तर प्रिय साथीहरू, म यही भन्न चाहन्छु, किनभने हाम्रो यस्तो क्रिटिसाइजका कुराहरूबाट, क्रोध, निन्दा, डाहीबाट हामी स्वर्गीय स्थानको सम्भागी हुन सक्दैनौँ। यो कुरो परमेश्वरको पवित्र वचनले प्रुफसहित दिनुभएको छ। अनि यो प्रुफसहित दिएको कुरोहरूलाई चाहिँ तपाईँ र हामीले विश्वास गर्नुपर्ने हुन्छ। हालेलुया। धेरै धन्यवाद परमप्रभु परमेश्वरको महिमा भएको होस्। हालेलुया। अनि म तपाईँलाई यही भन्न चाहन्छु, विश्वास गरौँ, परमेश्वरमा डर रहौँ, परमेश्वरको महिमा आराधना गरौँ, प्रशंसा गरौँ अनि परमेश्वरको जय जयकार गरौँ। हामी स्वर्गीय स्थानको लागि सम्भागी हौँ। हालेलुया। जय मसीह।